जिल्ला अस्पताल जाजरकोटले विपदको बेलामा कसरी बिरामीलाई सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो पूर्व तयारी काम अन्तर्गतको Hospital Disaster Preparedness and Response Plan LDPRP तयार गर्दैछ, जसको लागि सरकारवाला निकाय विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत साझेदारहरू र अस्पतालकै विभिन्न विभागहरू बिचमा के कसरी कोअर्डिनेसन गरेर विपदलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा घनीभूत छलफल गरेर आज एउटा मूर्त रूप दिने गरी काम भइरहेको छ, जसले गर्दा अस्पतालमा विपद भइसकेपछि र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी राम्रो रेस्पोन्स गर्न सकिन्छ, अस्पतालको तर्फबाट गर्नुपर्ने पूर्व तयारी, यसको व्यवस्थापन, यसको प्रशासकीय भूमिका लगायत आफ्नो दस्तावेजका रूपमा के कस्तो प्लान रहने भन्ने विषयहरू यसमा मूलभूत रूपमा समावेश गरिएका हुन्छन्। र अस्पतालले विपदलाई व्यवस्थापन गर्दै गर्दा आफू कहाँ के कति रूपमा भौतिक संरचना, औषधिको व्यवस्थापन लगायत जनशक्तिको व्यवस्थापन, आर्थिक व्यवस्थापन, सञ्चार, यसको रेकर्डिङ, रिपोर्टिङ लगायतका विविध पक्षमा र आपतमा आइपर्ने बेसिक कुराहरू, खानेपानी, सरसफाइ लगायतका विविध विषयमा पनि पूर्व तयारी गरेर यहाँको व्यवस्थापनमा लाग्नुपर्ने रहन्छ।
छ डाक्टर साहब।
त्यसैले आज यो जिल्ला अस्पताल जाजरकोटको प्राङ्गण लगायत छेउछाउको वस्तुस्थिति, हाम्रो भौतिक अवस्थाको वस्तुस्थिति र यहाँ हामीले अपनाउनु पर्ने सावधानीका विषयहरू के हुन सक्छन् भनेर सरस्वती अवलोकन गर्ने काम भइरहेको छ। र हामी यस अवलोकन पश्चात हामीले तयार गर्ने Hospital Disaster Preparedness and Response प्लानमा के के विषयहरूलाई समेट्नु पर्दछ भन्ने हिसाबले अन्तिम रूप दिनेछौँ। र आज हामी यो जिल्ला अस्पताल जाजरकोटको सम्पूर्ण भौतिक तथा अन्य प्राविधिक रूपमा के कहाँ कसरी लगायत बत्तीको कुराहरू, विद्युतीय सप्लाईका कुराहरूदेखि अन्य चमेना गृह, स्टोर, प्रशासन लगायतका अन्य पक्षले सरकारहरूले कहाँ कसको भूमिका के रहने, विशेष गरी मौज्यात व्यवस्थापन औषधिको र बिरामी आउने जाने भौतिक अवस्था त्यहाँ उपलब्ध के राम्रो हुन सक्दछ र केलाई हामीले अझ व्यवस्थित गर्नुपर्ने छ भनेर यसरी अवलोकन गरेर हामी अस्पतालको परिसरमा अनुगमन एवं अब्जर्भेसन गरिरहेका छौँ।
त्यो चाहिँ अब ठेकदारको काम त्यस्तै हो।
सडक दुर्घटना या कुनै पनि प्रकारको मानवीय क्षतियुक्त विपद आइपरेमा सबैभन्दा पहिले उद्धार गरेर लिने ठाउँ भनेको अस्पताल नै हो। अस्पतालमा एकैपटक धेरै बिरामीहरू आइपुग्दाखेरि बिरामीको रिसिभ कसरी गर्ने, तिनीहरूलाई ट्रेज कसरी गर्ने, व्यवस्थापनका विविध चुनौतीका विषयहरू आउँछन्। त्यति बेला उहाँको गार्जेनहरू, आफन्तहरू सबैजना आत्तिएर एक किसिमको सबैलाई हतारको मनस्थिति, सबैलाई एकैपटक औषधि गर्न पाऊँ भन्ने अपेक्षाका विषयहरू लगायतका विभिन्न आशा र अपेक्षाका साथ अस्पताल आइपुग्नु भएको हुन्छ। त्यति बेला हामी कहाँ एक किसिमको डिजास्टर प्रिपेयर्डनेस सम्बन्धीको तयारी केही पनि छैन भने त्यसैमा स्वास्थ्यकर्मीहरू पनि अलमल रह्यो भने अब चाहिँ त्यहाँ परिस्थिति सोचे अनुकूल भन्दा बाहिर जान सक्दछ। त्यसैले हामीले बिरामीहरूलाई कसरी रिसिभ गर्ने, बिरामीलाई कसरी ट्रेजमा राख्ने, कसरी छुट्याएका जोनहरूमा बिरामी राख्ने र त्यहाँबाट कसरी सेवा प्रवाह गर्ने भन्ने विषयमा सबै कुराहरू हामीले पूर्व तयारी छ भने त्यसलाई व्यवस्थापन गर्न धेरै सजिलो पर्दछ र सबैजना आफ्नो भूमिका कसले कहाँ के भूमिका गर्ने भन्ने विषयमा पूर्व तयारी रूपमा रहेको हुन्छ। त्यसैले सबैले आफ्नो जिम्मेवारीको काम पुरा गरेमा अस्पतालमा आइपर्ने समस्याहरूलाई सहजै व्यवस्थापन गरी एउटा चुस्त दुरुस्त सेवा दिन र प्रभावकारी सेवा प्रवाह गर्न सक्ने भएको हुनाले आज त्यसै विषयका बारेमा हामीले योजनामा के के समेट्नु पर्ने विषयहरू रहन सक्छन् भन्ने हिसाबले अस्पताल परिसरलाई एकदमै राम्रोसँग निहालेर अस्पतालको हामी एउटा राम्रो Hospital Disaster Preparedness and Response Plan तयार गर्नेछौँ, जसले भविष्यमा आउन सक्ने विपदलाई चाहिँ व्यवस्थापन गर्न सहज एउटा मार्गदर्शन गर्ने एउटा दस्तावेज बन्नेछ। जुनसुकै बेला पनि विपद आउन सक्दछ। त्यो विपद आउनु पूर्व हामी तयार पारेको दस्तावेजलाई सबैजनाले जानकार भएर काम गरियो भने त्यहाँ चाहिँ व्यवस्थापनको लागि सहज हुन्छ र मानवीय थप क्षति हुनबाट हामी जोगाउन सक्छौँ।
एक महिना।
अस्पतालमा थप भिडभाड, कोलाहल लगायतका हुन सक्ने अवाञ्छित गतिविधिबाट पनि हामी बच्न सक्छौँ। त्यसैले कुनै पनि कामको लागि पूर्व तयारी, पूर्व योजना छैन भने व्यवस्थापनको लागि साह्रै समस्या हुन सक्दछ। त्यसका लागि आज ह्यान्डिक्याप इन्टरनेसनल, पातारा युवा संरक्षण मञ्च जाजरकोट लगायतका साझेदारहरूले जाजरकोट जिल्ला अस्पतालमा एक किसिमको दस्तावेज तयार पार्नका लागि सहजीकरण गरिरहनु भएको छ। उहाँहरूको एउटा विज्ञ टिम र साझेदार सङ्घ संस्था, गैर सरकारी, सरकारी सङ्घ संस्थाहरू बिचको समन्वयमा एउटा एकदम व्यवस्थित Hospital Disaster Preparedness and Response Plan बन्नेछ, जसले गर्दाखेरि जाजरकोट जिल्लामा आउन सक्ने विभिन्न किसिमका समस्यालाई समाधान गर्नका लागि एउटा सहज बनाउनका लागि एउटा टुल्स बनेर रहनेछ। त्यसैले आज हामी यो विषयमा चाहिँ लागि परेका छौँ। अस्पतालभित्रै विभिन्न शाखा उपशाखाहरू रहेका हुन्छन् र आफ्नो ठाउँमा सबैको आफ्नै भूमिका रहन्छ र सबैको भूमिका त्यत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। त्यो बिचमा पनि कसरी समन्वय गर्ने, कसरी यसलाई व्यवस्थित बनाउने भन्ने विषयमा पनि यस प्लानमा समेटियो भने भोलिका दिनमा आइपर्ने समस्या समाधानका निमित्त सबैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कर्तव्य निभायो भने अवश्य पनि यो चाहिँ व्यवस्थित हुनेछ।